भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले आफ्नो कार्यकालको सातौं पटक वित्त वर्ष 2024-25 को बजेट सार्वजनिक गरेकी हुन्। भारतको नियमित बजेट फेब्रुअरीमा आउँछ। नयाँ सरकार गठनपछि मंगलबार पूर्ण बजेट ल्याइएको हो। यस बजेटमा नेपालले पाउने अनुदान गत फेब्रुअरीमा तोकिएकै हाराहारी अर्थात् 7 अर्ब भारु नेरू 11 अर्ब 20 करोड रुपैयाँ नै राखिएको छ। वित्त वर्ष 2023-24 मा सुरु विनियोजन 5 अर्ब 50 करोड गरेको भारतीय सरकारले अनुदान संशोधन गरी 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। वित्त वर्ष 2022-23 मा भने भारतले 4 वर्ष 34 करोड भारु अनुदान नेपाललाई दिएको हो। भारतले आफ्नो बजेटबाट सबैभन्दा धेरै वैदेशिक सहायता भुटानलाई दिँदै आएको छ। भुटानले वित्त वर्ष 2024-25 मा 10 अर्ब 78 करोड अनुदान र 9 अर्ब 89 करोड ऋण गरी 20 अर्ब 68 करोड भारु पाउनेछ। विवादको बावजुद मालदिप्सलाई अनुदान पनि बढेको छ। भारत र मालदिप्स बीच विवाद चलिरहेको छ। भारतले मालदिप्सलाई आर्थिक वर्ष 2024-25 को लागि 6 अर्ब भारु दिनेछ। यो गत वर्षभन्दा बढी हो। आर्थिक वर्ष 2023-24 मा 4 अर्ब विनियोजन गरिएको थियो। भारतले छिमेकी मुलुकहरूलाई दिने अनुदान बजेटमै उल्लेख गरी सार्वजनिक गर्दै आएको छ, जसमा नेपाल, भुटान सहित बंगलादेश, श्रीलंका, अफगानिस्तान, मालदिप्स, मंगोलियालाई अनुदान दिने गरी बजेट विनियोजन गर्छ। धेरै अनुदान पाउनेमा भुटान र नेपाल नै अगाडि रहेका छन्। बजेटमा मोदी सरकारले बजेटका 9 प्राथमिकतामा किसान, रोजगारी र मध्यम वर्गलाई केन्द्रमा राखेको छ। यसका लागि मोदी सरकारले धेरै नयाँ योजना पनि घोषणा गरेको छ। बजेटमा भारत सरकारले रोजगारी र सिप विकासका धेरै योजना ल्याएको छ। मोदीको गठबन्धन सरकारले आफ्नो पहिलो बजेटमा बिहारलाई प्राथमिकतामा राखेको छ। बिहारमा 2 नयाँ एक्सप्रेसवेहरूको निर्माणका लागि 26,000 करोड रुपैयाँ विनियोजन गरेको छ।